नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई आज यस कार्यक्रममा स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईलाई मेरो हार्दिक अभिवादन छ। कसैले भनेका छन्, यदि हाम्रो जीवनमा समस्या छैन भने त जीवनको कुनै अर्थ नै हुँदैन। समुद्रमा सदैव छाल र तरङ्गहरू चलिरहेका हुन्छन्। त्यसरी नै मानिसको जीवनमा पनि कुनै न कुनै किसिमको समस्याहरू आइ नै रहेको हुन्छ अनि गइ नै रहेको हुन्छ। जीवनका समस्याहरूसित कसरी जुझ्ने, कसरी त्यसको सामना गर्ने? म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। आदरणीय श्रोता मित्र, म तपाईप्रति कृतज्ञ छु। तपाईले आफ्नो बहुमूल्य समय दिएर यस कार्यक्रमको निम्ति आफूलाई प्रस्तुत गर्नुभएको छ। साथै तपाई धेरैले यो कार्यक्रम आफ्ना मित्रहरूसित बाँडचुँड पनि गर्नुभएको छ। धेरै धन्यवाद। परमेश्वरले तपाईलाई निरन्तर आशिष दिउन्। आउनुहोस् सदैव झैँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
निराश हुनु पर्दैन हे दाजुभाइ हे बहिनी, येशू मसीह तयार छन् तिमीलाई मुक्ति दिनलाई। टुटेको हृदय लिएर उहाँको चरणमा गइहाल, स्वर्गमा पिता रमाउँछन् तिमीलाई सन्तान पाएर। निराश हुनु पर्दैन हे दाजुभाइ हे बहिनी, येशू मसीह तयार छन् तिमीलाई मुक्ति दिनलाई। संसारलाई प्रेम गरी पिताले एकमात्र पुत्र पठाए, नरकको किरो मानिसलाई स्वर्गको शासक बनाए। संसारलाई प्रेम गरी पिताले एकमात्र पुत्र पठाए, नरकको किरो मानिसलाई स्वर्गको शासक बनाए, स्वर्गको शासक बनाए। निराश हुनु पर्दैन हे दाजुभाइ हे बहिनी, येशू मसीह तयार छन् तिमीलाई मुक्ति दिनलाई।
यस धरतीमा जीवन छौन्जेल समस्या त हुन्छै हुन्छ। मरेपछि त सबै कुराहरू सिद्धिन्छ। समस्याहरूदेखि अलग्ग हटेर जीवन जिउन सकिँदैन। हो, यो सत्यता हो। जीवनमा समस्या नआओस् भन्ने चाहना सबैको हुन्छ, तर समस्या बिनाको जीवन नै हुँदैन। धेरैपल्ट हेर्दा त कस्तो देखिन्छ भने जुन व्यक्तिले आफ्नो जीवनमा धेरै समस्याहरू झेलेर सहेर अगाडि बढेको हुन्छ, त्यो व्यक्ति धेरै नै शानदार हुन्छ। अर्थात् उसले एउटा अर्थपूर्ण जीवन बोकेको हुन्छ, आशिषित व्यक्ति हुन्छ। मानिस समस्यामा परेर कतिपल्ट टुक्रिन्छ, नाश हुन्छ। धेरै मात्रामा थोरै मानिस मात्र समस्यामा विजयी बन्न सक्छन् र आफ्नो जीवनमा उनीहरू अगाडि बढ्छन्।
जीवनमा समस्या आउँदा हाम्रो मनमा प्रश्न उठ्छ, अब के गर्ने, अब के गरौँ? समस्याको कारण हामी चिन्तित हुन्छौँ, धेरै नै गाह्रो हुन्छ, निद्रा लाग्दैन, अनि कतिजना त साह्रै निराश हुन्छन्। तर कसै कसैले यस्तो बेला साहस र हिम्मत देखाउँछन्, आँट गर्छन्। यसरी मानिसहरूले विभिन्न प्रकारले समस्याहरूको सामना गर्दछन्। जीवनमा समस्याहरूको सामना गर्ने मानिसहरूको जीवनलाई हामी ध्यान लगाएर हेरौँ, हामीले सिक्न सक्छौँ, हामीले जीवनमा प्रेरणा पाउन सक्छौँ। फिन्नी जी क्रस्बीले आफ्नो उमेरको छैठौँ वर्षमा आफ्नो आँखाको ज्योति गुमाई। डाक्टरले दिएको गलत औषधिको कारण उसको जीवनमा यस्तो घटना घटेको थियो। यसकारण उसको जीवनमा धेरैवटा सङ्कष्टहरू आए, तर पनि फिन्नी क्रस्बी निराश भइनन्। परमेश्वरको सेवामा तिनले आफ्नो जीवनलाई अर्पण गरिन्। तिनले कम्तीमा पनि 9000 भजन रचना गरिन्। 9000 भजन तिनले लेखिन्। दुःख कष्टमा परेका लाखौं मानिसहरूले तिनका गीत भजनहरूद्वारा शान्ति र सान्त्वना पाए। सैकडौं शारीरिक अशक्त र आत्महत्या गर्ने सुरमा लम्किरहेका मानिसहरूले फिन्नी क्रस्बीको जीवनद्वारा साहस पाए, हिम्मत पाए र तिनीहरूको जीवन सफल भयो। नेपालीमा पनि थुप्रै भजनहरू फिन्नी क्रस्बीको हाम्रो भजन पुस्तकमा छन् र हामी धेरैपल्ट हाम्रो गिर्जा चर्चमा तिनले लेखेका भजनहरू गाउँदछौँ, जसमा आशा छ, सान्त्वना छ र परमेश्वरको महिमा छ। यस महान स्त्रीले आफ्नो 85 वर्षको उमेरमा यस्तो भनेकी छन्, 6 वर्षको हुँदा मैले मेरो आँखाको ज्योति हराएँ, तर विगत 85 वर्षमा परमेश्वर र धेरै मानिसहरूको सेवा गर्ने साहस परमेश्वरले मलाई दिनुभयो। शारीरिक दृष्टिभन्दा उत्तम आत्मिक दृष्टि उहाँले मलाई दिनुभयो। त्यसैकारण मैले मेरा आँखाहरू गुमाएँ भने म किन चिन्ता गरौँ? कति उद्वेगको उत्कृष्ट साहस दिने वचन। अर्को एकजना यस्तै व्यक्ति छन् जसको नाम हो मुन। तिनले 1843 ख्रिस्टाब्दमा दृष्टिहीन व्यक्तिहरूको जुन भाषा छ ब्रेल, त्यसलाई विकसित तरिकाले आविष्कार गरेका छन्। यसलाई अहिले पनि Moon system of embossed reading वा मुन राइटिङ, मुन अल्फाबेट भनिन्छ। आफ्नो जवान अवस्थामा आँखाको ज्योति गुमाएका थिए मुनले, तर पनि तिनी निराश भएनन्। तिनले यस विषयमा कहिले पनि परमेश्वरलाई प्रश्न गरेनन्, न त गुनासो नै गरे। जीवनको त्यस अन्धकारमय अवस्थामा तिनको भेट संसारको ज्योति अर्थात् प्रभु येशूसँग भयो। यसरी तिनको जीवन ज्योतिले भरियो। येशू ख्रीष्टसँग भेट भएपछि तिनले आफ्नो जीवनको बारेमा सोचेर कहिले पनि निराश भएनन्, न त तिनले यस विषयमा विलाप नै गरे। तिनले त बरु लाखौं मानिसहरूको बारेमा सोचे जो तिनी जस्तै दृष्टिविहीन थिए। तिनीहरूको विकास र उन्नतिको निम्ति तिनले रात दिन परिश्रम गरे। यसरी तिनले यी दृष्टिविहीनहरूको निम्ति विकसित ब्रेल लिपि तयार गरे। आफ्नो र आफूपछि आउने पिँढीको लाखौं करोडौं मानिसहरूको निम्ति यो लिपि फाइदाजनक भयो र तिनीहरूले लेखपढ गर्न सके सहज रूपले र तिनीहरूको जीवन बदलियो। कति आशिषित। हेर्नुहोस् त, दृष्टिविहीन व्यक्तिहरूले कति अचम्म अचम्मका कामहरू गरेका छन्। हामी दृष्टि भएका मानिसहरूले के गरेका छौँ सोच्नुहोस् न। अङ्ग्रेजी साहित्यका महान कवि जोन मिल्टन यस्तै एक व्यक्ति थिए जो 45 वर्षको उमेरमा दृष्टिविहीन भए। तिनले धेरैपल्ट आफैलाई र परमेश्वरलाई पनि प्रश्न गरे, मेरो जीवनमा यस्तो किन भयो? अरूहरूको मनमा पनि प्रश्न उत्पन्न भयो। तिनले आफ्नो सम्पूर्ण जीवनपछि प्रभु येशूको हातमा समर्पण गरे। परमेश्वरले तिनलाई एउटा दर्शन दिनुभयो र तिनले प्याराडाइज लस्ट नामक महान ग्रन्थलाई लेखे। आज पनि यो धेरै विश्वविद्यालयहरूमा र पठन सामग्रीको रूपमा यसको अध्ययन गराइन्छ, प्याराडाइज लस्ट।
यो पुस्तकद्वारा करोडौं मानिसहरू प्रभावित भए। यसो विचार गर्दा हामीलाई लाग्छ कि यस्ता शारीरिक अशक्त तथा दृष्टिविहीन मानिसहरूको जीवनबाट हामीलाई के फाइदा हुन्छ र? आँखाले देख्न सक्दैनन्, आफै हिँड्न सक्दैनन्, अरूले सहायता गर्नुपर्छ। उनीहरू त निराश हुनुपर्ने, बाटोमा बसेर रुन पर्ने, अरूहरूलाई सराप्न पर्ने, अरूलाई दोष लाउनु पर्ने, आत्महत्या गर्न तम्सिन पर्ने, विषको बोतल खोज्दै हिँड्न पर्ने। तर पनि तिनीहरूले त्यसो गरेनन्। के गरे त तिनीहरूले? तिनीहरूले आफ्नो जीवन परमेश्वरको अदृश्य सुरक्षित हातमा समर्पण गरे। विश्वास गर्नुहोस् वा नगर्नुहोस्, आज पनि तिनीहरूको जीवनले लाखौं मानिसहरूलाई प्रभावित गरिरहेको छ, आशिष पुर्याइरहेको छ। तिनीहरूले धेरैको जीवनमा सुधार ल्याउने मौका पाए अनि सबै पुस्ताका करोडौं मानिसहरूको जीवन तिनीहरूद्वारा धन्यको भएको छ। यस्तो हुनुको कारण के हो? यसको कारण यो थियो कि अब के गर्ने होला भनी अलमल्ल र विचलित भएको बेला अदृश्य कुराहरूलाई देख्नको निम्ति तिनीहरूले आत्मिक दृष्टि पाए। त्यसैकारण सन्त पावलले एफिसस मण्डलीका विश्वासीहरूको निम्ति प्रार्थना गर्छन् यसरी कि म प्रार्थना गर्छु कि परमेश्वरले तिमीहरूको हृदयको आँखाहरू चहकिलो बनाएर परमेश्वरका आशिषहरूलाई तिमीहरू बुझ्न सक। सन्त पावललाई सुसमाचार प्रचार गरेको दोषमा कैदी बनाई पानी जहाजमा चढाएर रोममा लगिरहेका थिए। यो घटना हामी प्रेरितको पुस्तक 27 अध्यायमा पाउँदछौँ। यात्राको माझमा जहाज एउटा ठुलो आँधीबेरीमा पर्यो र डुब्न लाग्यो। सन्त पावलका साथमा अरू कैदी र जहाजका कर्मचारीहरू पनि थिए, सेनाका उच्च अधिकारीहरू थिए, जहाजका मालिक र अरू धनी मानिसहरू पनि थिए। आँधीबेरीमा परेर जहाज छालले यता र उति हुत्तिरहेको थियो र बग्न लागिरहेको थियो। मानिसहरूको सबै प्रयास विफल भयो, बाँच्ने आशा त्यहाँ हरायो। चारैतिर पानी पानी छ, अन्धकार छ। यस्तो कालो अन्धकारमा के गर्ने, कसो गर्ने? तिनीहरूले खानेकुरा नखाएको 14 दिन भइसकेको रहेछ। सबैजना साह्रै डराएका थिए। कुनै पनि क्षण केही हुन सक्थ्यो यो सोचेर सबैजना डरले काँपिरहेका थिए, थरथर थरथर। समुद्रमा ठुलो हुरी बतास चलिरहेको थियो। तिनीहरूको मनमा धेरै नै अशान्ति रहेको थियो। जहाज डुब्नुभन्दा अघि नै तिनीहरूको बाँच्ने आशा पनि डुबिसकेको थियो। त्यस्तो ठुलो संकष्टको माझमा परमेश्वरका दास सन्त पावलले तिनीहरूको माझमा उठेर सबैले सुन्ने गरी यसरी भने, हिम्मत गर्नुहोस्, जहाजको मात्र हानि हुनेछ, तपाईँहरू कसैको ज्यान जाने छैन, किनकि जुन परमेश्वरको म सेवा गर्छु, उहाँको सेवक हुँ, उहाँको स्वर्गदूत आज राति म कहाँ आएर यो कुरा भनेका छन्। म परमेश्वरमा भरोसा राख्दछु कि जस्तो मलाई भनिएको छ त्यस्तै हुनेछ। हाम्रो जीवनमा पनि यस्तै हुन्छ। हाम्रो यो जीवनको विरुद्धमा धेरै ठुल्ठुला आँधीबेरीहरू चल्छन्। के त्यसबेला हामी पनि सन्त पावल झैँ परमेश्वरको वचन र प्रतिज्ञालाई सम्झेर अटल भइबस्न सक्छौँ? यस्तो प्रतिकूल जटिल परिस्थितिमा हाम्रो प्रतिक्रिया कस्तो हुन्छ? परीक्षामा असफलता, विभिन्न कुराहरूका समस्याहरू, दोषारोपण, हानि, बाधा, आलोचना, ऋण, शत्रुता, शारीरिक रोग आदि परिस्थितिहरूमा हामी कस्तो प्रतिक्रिया प्रकट गर्दछौँ? हामी रुन्छौँ, प्रार्थना गर्छौँ, तर के समयको सँगसँगै हाम्रो हृदय कठोर बन्दैन र? मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, परमेश्वरमा भरोसा राख्दा हामी उहाँको सहायता र अनुग्रह पाउँछौँ। यर्मिया 29:11 परमेश्वर यसरी भन्नुहुन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमेश्वर भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीका निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। कुराकानी गर्दा गर्दै समयले पनि मलाई छोडिसक्यो, तर तपाईहरू मेरो जीवनमा परमेश्वरमाथिको आशाले हामीलाई कहिले पनि नछोडोस्। उहाँमा हाम्रो जीवन समर्पित राख्नु नै हाम्रो जीवनको निम्ति आशिष हो। निरन्तर तपाईँ र मेरो जीवनमा यस्तै नै भइरहोस्। आमेन।